अघि कुमारजीहरू आउनुभएको थियो, अगाडि भन्नु होला भनेको यो कुमारजीहरूले। कहिलेकाहीँ एम्बुलेन्सहरू आयो होला, शिविर लिएर आयो होला कहिलेकाहीँ।
हेलो, नमस्ते नमस्ते नमस्ते।
ल उहाँले पनि प्रवेश गर्नुभएको।
गुम्बाको गुरु, हस् प्रणाम।
गुम्बाको गुरु हुनुहुन्छ है उहाँ चाहिँ।
अलग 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 ब्यालेट पेपर अलग अलग। ल है, यस्तो चाहिएन मलाई एक भोट चाहियो भन्नुभएको छ हाम्रो लक्ष्मी सर र हाम्रो डाक्टर सुनील शर्मा।
जानुभएको थियो हस्पिटलमा उहाँ?
हजुर,
लु के के सुविधा लिनुभयो तपाईँले हस्पिटलबाट?
ल गुरु दक्षिणा मागे नानी।
के के पाउनुभयो?
मेरो नानी मरेको नानी बचाइदिनु भएको छ उहाँले।
12मा
त्यस बेला मेरो स्थिति केही पनि थिएन। जुन 9 दिनसम्म चाहिँ मैले भएको पैसाले उपचार गरेँ, त्यस पछाडि मेरो लास्टै अवस्था भयो। अनि मसँग 1 रुपियाँ पैसा नभएको अवस्थामा उहाँलाई देखाइदिनु भएर चाहिँ अनि उहाँले गरिदिनु भएको उहाँलाई।
अब भोट दिएर यो गाउँभरि 12 एजुकेसनको विद्यार्थी।
त्यसलाई ए सुन्नुहोस् यहाँ, यो अलि अलि राम्रो पढेपछि उसलाई जागिर लगाउने। ल, सामाजिक उत्तरदायित्व अन्तर्गत यो मुलुकको नागरिक भएको हिसाबले यो देशमा हामीले कमाइसके पछाडि सम्पत्ति कमाएको, केही पैसा कमाएको, यही क्षेत्रमा कमाएको हुँदा यही क्षेत्रमा मानवीय हिसाबले परोपकारी काम गर्नुपर्छ भन्ने हिसाबले हामीले देशका मुलुकका कुना कन्दारासम्म गएर गरिब निर्मुखा जनताहरूको निम्ति हामीले सेवामूलक कार्यहरू गरेको छ भन्ने कुरा तपाईँहरूले आनन्द लगाउनु।
ल।
सबै खालका जात र समुदायलाई इन्क्लुड गरेर हामीले स्टाफ नर्स, डेन्टल हाइजिनिस्ट, यो सिटी स्क्यान एमआरआई गर्ने रेडियोग्राफर, बिडिएस, बीएससी नर्सिङ, बिएनएसदेखि तपाईँले हेर्नुभएको टेलिभिजनमा कहाँ कहाँ देख्नुभएको होला, सुन्नु पनि भएको होला। राज्यले अरबौँ रुपियाँ खर्च गरेर बीपी कोइराला धरान चलाएको छ। टिचिङ अस्पतालमा वार्षिक रूपमा चाहिँ अरबौँ रुपियाँ खर्च हुन्छ। तर उत्पीडित वर्गको निम्ति एउटा नेपालमा सतार डाक्टर उत्पादन भएको थिएन, जसलाई गाउँबाट ल्याएर, हसन्दको बच्चा हो त्यो, यो क्षेत्रको होइन। हसन्दमा मैले भेटेँ, एसएलसी फर्स्ट डिभिजन गरेको मोरङ जिल्लाभरि एउटा सतार खोज्दा हसन्दमा भेटेको हुँदाखेरि आजभन्दा 10 वर्ष अगाडि उसलाई मैले ल्याएर घरमा राखेर उसलाई पढाएर 11 12 सबै पढाएर अहिले त्यो बच्चा, त्यसको नाम दिनेश हस्ता हो, धेरैले तपाईँहरूले फेसबुकमा हेर्नु भएको छ। ऊ अहिले डाक्टर भएर तपाईँहरूको यो क्षेत्रमा हेल्थ क्याम्प गरेर हिँडिरहेको छ। भनेदेखि आजभन्दा 10 वर्ष अगाडि त यो 3 नम्बर क्षेत्र नै थिएन। यो इन्द्रपुर यतातिर हामी 8 नम्बरमा थियौँ, बेलबारी उतातिर अर्को क्षेत्र थियो, यता त 8 नम्बर थियो नि यो। भनेदेखि तपाईँले सिरिजमा हेर्नुभयो भने यो गत 15, 16, 17 वर्षको दौडानमा यसरी सयौँको सङ्ख्यामा बच्चाहरूलाई पढाउने मेडिकल प्यारामेडिकल एजुकेसनमा हामीले आफ्नो उताबाट भएको निजी क्षेत्रबाट भएको छात्रवृत्ति हामीले दिएर बच्चाहरू पढाएको यो विद्यमान अवस्था हो। र तपाईँहरूको अगाडि उभिरहेको हामी क्यान्डिडेटहरू, म चाहिँ यो जोड्न चाहन्छु तपाईँहरूलाई, लक्ष्मी सर हुनुहुन्छ जसले 38 वर्ष यहाँ चाहिँ चक र डस्टर लिएर चाहिँ तपाईँको सुकुना स्कुल रुङ्नुभयो, सुकुना क्याम्पस रुङ्नुभयो। एउटा राम्रो मास्टर बिग्रियो अथवा बिग्रिएको मास्टर पऱ्यो भने देश बिग्रन्छ, एउटा इन्जिनियर बिग्रियो भने एउटा पुल मात्रै बिग्रिन्छ। त्यस कारणले एउटा राम्रो मास्टरको रूपमा उहाँले अभिनय गर्नुभयो, काम गर्नुभयो। तपाईँहरूका बच्चाहरू छोराछोरीहरूलाई हजारौँको सङ्ख्यामा कोही डाक्टर भए, कोही इन्जिनियर भए, कोही नर्स भए, त्यस्तो एउटा मास्टर जसले झोला बोकेर आफ्नो जिन्दगीको अब अन्तिम कालमा आएर तपाईँहरूसँग जम्मा जम्मै एक भोट माग्दै हुनुहुन्छ। उहाँ के भन्दै हुनुहुन्छ भने, मैले 38 वर्षसम्म तपाईँका बच्चाहरू पढाएँ, मैले 38 वर्षमा तपाईँहरूको बच्चाहरू पढाइरहँदा त्यो संस्था मैले खोलिरहँदाखेरि यो 38 वर्षको दौडानमा तपाईँहरूले कहिल्यै पनि लक्ष्मी श्रेष्ठले करप्सन गरेको सुन्नुभयो? सुन्नुभयो भने भन्नुहोस्, सुन्नु भएन नि त। धेरै स्कुलको हेडमास्टरले करप्सन गरेको सुन्नुभएको छ, अख्तियारले कयौँ मान्छेलाई चाहिँ हत्कडी लाएर चाहिँ थुने अवस्थाहरू छन्। भनेदेखि यति क्लिन चिट मैले काम गरेँ भने अब मलाई तपाईँले जम्मा जम्मै एउटा गुरु दक्षिणा दिनुहोस्, तपाईँका बच्चाहरू पढाए बापत एउटा गुरु दक्षिणा दिनुहोस्। त्यो दक्षिणा के हो भने यसपालि मलाई भोट दिनुहोस्, म फेरि योभन्दा माथि गएर पार्लियामेन्टमा गएर शिक्षामा भएका कमी कमजोरीहरू, स्वास्थ्य सेक्टरमा भएका कमी कमजोरीहरू, यो समाजमा भएका कयौँ विकृत कुराहरूका विरुद्धमा म तपाईँहरूका जनताका पक्षमा हुने गरी नीति निर्माण गर्छु, म जनताका पक्षमा हुने गरी कानुनहरू बनाउँछु। हामी सुनिलजी र म दुइटै मिलेर आम नागरिकका पक्षमा के हुनसक्छ, व्यवसायीका पक्षमा राम्रो के हुनसक्छ, ती सबै कुरा हामी बनाउँछौँ भनेर भनिरहन पाउने कि नपाउने? अब तपाईँहरूले बुझाउनु पर्यो। अब धेरै व्यवसायी साथीहरू हुन्छ। व्यवसाय भनेको के हो? व्यवसाय भनेको किराना पसल पनि व्यवसाय हो, निगुरो बेच्ने पेसा पनि व्यवसाय हो, जङ्गलबाट पात ल्याएर बजारमा बेच्ने पनि व्यवसाय हो, कुखुरा बेच्ने पनि व्यवसाय हो।
कसैले खसी काटेर बेच्दा त्यो पनि व्यवसाय हो, कसैले इन्डस्ट्री चलाउँदा त्यो पनि व्यवसाय हो, कसैले मेडिकल कलेज चलाउँदा त्यो पनि व्यवसाय हो। र यो तमाम व्यवसायहरूले काहीँ न काहीँ यो मुलुकमा काहीँ न काहीँ यो देश बनाउने कुरामा साथ दिइरहेको हुन्छ, किनभने त्यहाँ 25 देखि 30% उनीहरूले कमाएको पैसामा कर तिरेर दिइरहन्छ राज्यलाई। हरेक व्यापारमा नेपालमा मिनिमम 25% लाभ कर, 5% डिभिडेन्ड कर गरेर सरकारले कमाएको, तपाईँले आर्जन गरेको कुनै एउटा, म व्यापारी भएँ भने मैले 100 रुपियाँ नाफा कमाएँ भने यसको 30 रुपियाँ पैसा नेपाल सरकारलाई बुझ्नुपर्छ। धेरै मध्ये तपाईँहरूलाई थाहा होला, कतिलाई थाहा नहोला, बुझिराख्नुहोस्। र 30 रुपियाँ पैसा बुझाइरहँदाखेरि त्यो पैसा कहाँ आउने भयो भन्दाखेरि यो बाटो बन्ने कुरामा लागु हुने भयो। स्कुल तपाईँको सरकारी स्कुलमा लागु, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट आउने भयो। भनेदेखि व्यवसायीका हितमा कसले यो निर्णय गर्न सक्छ, कसले राम्रो नीति निर्माण गर्न सक्छ भन्दाखेरि जसले व्यवसाय बुझेको छ त्यसले नै गर्छ कि होइन? त्यहाँ पछाडि परशुराम दाई बस्नु भएको छ, सिरियसली हेरिरहनु भएको छ, किन उहाँले मलाई राम्रो चिन्नुहुन्छ। अघि मैले यहाँ झुट कुरो बोलेँ भने त उहाँले पछाडिबाट मन पराउनु हुन्न नि, भरे तल गएर कानमा खुसुकै सुनिल गरिदियो भनिहाल्नुहुन्छ होइन? पहिले हामीलाई हाँस्य मात्रै हुर्काउनु भएको हाम्रो दाईहरूले है। अब सुन्नुहोस्, म काकुममा बसेर त्यहाँ जीवन भट्टराई भन्ने एकजना भाइ छन्, उनकी आमासँग त्यहाँको निगुरो टिपेर 4 आनामा 2 मुठा निगुरो पनि मैले बेचेको। तपाईँहरू पत्याउनुहुन्न है, आँखा अगाडि लाइभ छिनी बहिनी पनि, यिनीहरू सानै थियो त्यो बेला, कोडा मर्जी हाँस्दै हुनुहुन्छ हो कि। अब निगुरोबाट व्यापार सुरु, हेर्नुहोस् म जोड्दैछु तपाईँलाई। त्यहाँबाट हाम्रो चन्द्र पराजुली भन्ने त्यहाँ काका हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यहाँ काँटा छ उहाँको। चन्द्र पराजुलीसँग मैले चाहिँ त्यहाँबाट हाँस व्यापार गरेँ, यहाँबाट हाँस काठमाडौँ लगेर बेचियो, त्यहाँबाट बाँस चाहिँ तपाईँको लेटाङबाट लगेर हात्तीमुढामा बेचियो, त्यहाँबाट हाँस बाँस त्यहाँबाट खासाको कपडा ल्याएर चाहिँ काठमाडौँको मार्केटमा बेचियो है। अब तपाईँको चन्द्र पराजुली काकासँग स्वयं उहाँले पैसा लगानी गरेर गर्दा चाहिँ पार्टनरसिप दिनुभएको थियो यी सबै व्यापारमा। अनि त्यहाँ एउटा काँटा खोल्यौँ, त्यो अहिले नै जग्गा रहेछ। पछि म पढ्नतिर हिँडेँ, काकाले पार्टनरसिप बाबत 400 रुपियाँ पैसा मलाई दिनुभयो। त्यो पैसा खल्तीमा हालेर काठमाडौँ टाप ठोकेको छोरो फर्किँदा यसरी आइसक्यो थिएँ। मैले तपाईँलाई बुझाउन खोजेको के हो भने त्यो निगुरो बेत्तादेखिको जिन्दगी, काँटादेखि लिएर हाँस बाँस कुखुरा खासा कपडा बेचेर आएको मान्छे, अनि मैले अहिले आएर फेरि नेपालका 3वटा प्रमिनेन्ट ठुला मेडिकल कलेजहरू अहिले हामी चलाउँछौँ, 3टा डेन्टल कलेज चलाउँछौँ र 100वटा भन्दा बढी हामी नर्सिङ प्यारामेडिकल प्रोग्रामहरू ती हरेक चिज आफैमा एउटा कलेज हो, त्यो चलाउँछौँ, एउटै अम्ब्रेला दुईवटा तिनवटा अम्ब्रेलाभित्र राखेर। भनेदेखि व्यवसायीहरूको पीडा, व्यवसाय गरेर आएको मान्छेले बुझ्छ कि व्यवसायीहरूको पीडा आर्ट्स कमर्स पढेर यसो चाहिँ भाषण भूषण गरेर म अनेरा शिविरको नेता हो भनेर काठमाडौँमा यसो ल क्याम्पसमा 2-4 वर्ष टोपी लाएर हिँड्दा बुझ्छ। व्यवसायीहरूको पीडा भनेको हामीले बुझ्छौँ। अब अर्को नयाँ कुरा तपाईँलाई फेरि थप्न चाहन्छु म फेरि, यहाँ हाम्रो बारेमा अनर्गल प्रचारहरू हुन्छ। अहिले जब जब चुनाव आउँछ त्यसबाट एउटा नयाँ हल्ला गरिन्छ। त्यो हल्ला के हो भन्नुहुन्छ भने सुनील शर्माहरू आयो भने त यो विश्वविद्यालय नै उडाइन्छन् भन्ने हल्ला आउँछ। हेर्नुहोस्, तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु म, तपाईँ धेरै जसो अगाडि बस्नुभएको आमाहरू हुनुहुन्छ, आमाहरूलाई सोध्न चाहन्छु, तपाईँलाई आफ्नो बच्चाको बढी माया लाग्छ कि अर्काको बच्चाको बढी माया लाग्छ? आफ्नो बच्चाको लाग्छ नि। पूर्वाञ्चल विश्वविद्यालय भनेको नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला तत्कालीन सभापति हुँदा, उहाँ प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको नेतृत्वको गभर्मेन्टले यो पूर्वाञ्चल विश्वविद्यालयलाई जन्म दिएको हो कि होइन? हो भने तपाईँहरू साथीहरूले कन्फिडेन्टली के भन्न सक्नुहुन्छ भने हामी त गिरिजाप्रसाद कोइरालाका बीपी कोइरालाका अनुयायी हौँ। अनि हाम्रा पिता पुर्खाले, हाम्रा अग्रजहरूले उत्पादन गरेको, जन्म दिएको, जन्माएको चिजलाई हामीले नष्ट गर्छौँ कि त्योलाई हामी संरक्षण गर्छौँ? हो, एउटा लजिक यो। दोस्रो लजिक, अब यहाँ नयाँ कुरा के आइरहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ जितेर जानुभएको सांसदले अहिले होइन म त नीति परिवर्तन गरेर चाहिँ मेडिकल कलेज ल्याउँछु भनेर भन्नुभएको छ कि मैले सुनिसकेँ त्यो पनि। यसको सिधा क्लियर कट जवाब के हो भने केपी ओलीको प्रधानमन्त्री कालमा जति बेला हाम्रो भानुभक्त दाई यहाँबाट गएर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चिकित्सा शिक्षा ऐन भन्ने एउटा नयाँ ऐन ल्याएर त्यो मेडिकल कलेजहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ बन्ध्याकरण गर्ने भन्ने खुराफाती खुफिया बुद्धि दिमागबाट उपज गराएर जसो गर्दा पनि मेडिकल कलेज आउन नसक्ने सिस्टम उहाँहरूले चाहिँ ऐनमा ल्याउनु भएको छ। अब अहिले आएर चाहिँ म ऐन चेन्ज गर्छु, नीति चेन्ज गर्छु, पोलिसी चेन्ज गर्छु भनेर पत्याउने त तपाईँहरू पार्लियामेन्टमा दुई तिहाई हुने स्थितिमा चाहिँ उहाँहरूले त्यस्तो खालको ऐन ल्याइदिनु भयो जहाँ 300 सय त्यो पनि मिनिमम 3 वर्ष नचलिकनको हुँदैन हो कि। यिनीहरू लक लागिहाल्छ, पूर्वाञ्चलको 300 सय बेडै छैन हो कि। अब 300 सय बेड नभइकन चाहिँ नआउने स्थिति, त्यो पनि 3 वर्ष नचली अहिले तुरन्त बनाएर आउने नआउने स्थिति उहाँले सुरुमै क्रिएट गर्नुभएको छ। भनेपछि जसले सत्तामा बसेर पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज 5-5 वर्षसम्म अझ नेकपा एमाले पार्टी भनेर त पहिला पनि सरकारमा बसेको, 10-10 वर्षसम्म मेडिकल कलेज लन्च गराउन सक्नु भएन। अब तपाईँहरूले के विश्वास दिलाउन सक्नुपर्छ जनतालाई भने यो नेपाल भन्ने देशभित्र मेडिकल कलेजहरूका एक्सपर्ट, प्राइभेट, अझ प्राइभेट मेडिकल कलेजहरू चलाएका एक्सपर्ट, सबैभन्दा लामो समयसम्म चलाएका एक्सपर्टमध्ये 5 जना मान्छे खोज्नुभयो भने म 5 जनाभित्र पर्छु। जो तपाईँहरूको यो काकुममा हुर्किएको, तपाईँहरूले यसो हेर्दाखेरि सिम्पल यसो भेटसेस पनि यहाँ अहिले भिजेर यस्तो भएको छ नि, तर देशभरिको 5वटा एक्सपर्ट खोज्नुभयो भने म घमण्डका साथ भन्छु प्राइभेट मेडिकल कलेज यति लामो समयसम्म चलाएको, सबैभन्दा बढी चलाएको, राम्रो हिसाबले चलाएको कुनै मान्छे खोज्नु पर्ने म पर्छु। अनि मेडिकल कलेजको ज्ञानै नभएको मान्छे जसलाई मेडिकल कलेजको फर्स्ट 2 इयर्समा कतिवटा विषय पढाइ हुन्छन् भन्ने थाहा छैन, म फर आँखा चिम्लेर यसरी भन्न सक्छु, anatomy, physiology, microbiology, biochemistry, forensic medicine, आँखा चिम्लेर फर। यसमा यति क्रेडिट our हुन्छ, यति घन्टा हुन्छ, यतिवटा प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकलमा चाहिँ यतिवटा डेड बडी चाहिन्छन्, मरेको लास पनि चाहिन्छ नि होइन, कतिजना विद्यार्थीको 10:1 मा एउटा डेड बडी चाहिन्छ। म एभ्रिथिङमा भनिदिन सक्छु। 100 जना विद्यार्थी छ भने 50वटा माइक्रोस्कोप चाहिन्छ एउटा ल्याबमा, मलाई फर्र आउँछ। अब उहाँहरूले त एक्सपर्ट राख्नु पऱ्यो, हायर गर्नु पऱ्यो, एसआईलाई आइज भन्नु पऱ्यो, ए कामलाई आइज भन्नु पऱ्यो, ए फलानु डाक्टर आइज भन्नु पऱ्यो भनेदेखि जसको त्यसमा विज्ञता नै छैन, जसले त्यो विषयको बारेमा बुझेकै छैन, अनि त्यस्ता मान्छेले यो मेडिकल कलेज लन्च गराउँछन् कि हामी जस्ताले गराउँछौँ? तपाईँले बुझ्नु पऱ्यो नि त, पहिला तपाईँले जनतालाई बुझाउन सक्नु पऱ्यो। अब उहाँ माथि काठमाडौँमा बस्ने मान्छे भएका अलिअलि बजेट पनि तेह्रथुमतिर लाने होइन, 5-5 वर्ष कोरोनामा के भयो सबैलाई थाहै होला। जुन कोरोनाको बेलामा 750 मा त यहाँ काउन्टर राखेर व्यापारसँग हाम्रो खगेन्द्रजी कहाँ हुन्छ आज? खै खगेन्द्र रिजाल हो, उहाँहरूसँग चाहिँ मिलेर हामीले चाहिँ कोरोना टेस्ट यो क्षेत्रका मान्छेलाई यहाँ तल बाटोमा हाइवेमा काउन्टर राखेर उहाँहरूले 5500 मा टेस्ट गरिरहँदाखेरि हामीले 750 मा गरे हो। अनि तपाईँहरू हामीलाई विश्वास नगर्ने भने 750 रुपियाँमा कोरोना टेस्ट गर्नलाई चाहिँ अपराधीकरण गर्ने, भोटै नदिने, पहिला त दिनु भएन, दिनु भएन, अब किन नदिने सोध्नु पऱ्यो जनतालाई त। हजारौँको सङ्ख्यामा 84,000 त चुनाव पछाडि, त्योभन्दा अगाडि 39,000, 1,20,000 यहाँका गरिब नागरिकहरूलाई हामीले लिएर गएर चाहिँ कैयौँलाई निःशुल्क हामीले चाहिँ पेट चिरेर पढाइदिएका छौँ, मुटु चिरेर पढाइदिएका छौँ, टाउको चिरेर पढाइदिएका छौँ, निको पारेर पढाएका छौँ, ट्युमर फालेका छौँ। हजारौँ आमाहरूको चाहिँ पाठेघरमा भएको समस्यालाई चाहिँ हामीले निराकरण गरेका छौँ। अहिले भर्खर हामी एउटा सुकुम्बासी बस्तीमा थियौँ, एकजना राइनी दिदी हुनुहुन्थ्यो, राई होइन हो, उहाँ एकदम लास्टमा थियो सुकुम्बासी बस्तीमा। बिचरा उहाँको छोरो चाहिँ नोबेलमा हामीले बचाएर मैले नै भेटेको छु। उहाँको छोरो ती थियो उभियो बिचरा, उहाँहरूले चाहिँ बडा भावुक भएर हामीसँग कुरा गर्नु। यस्ता हजारौँको सङ्ख्यामा मान्छे भेटिन्छ यहाँ। सडकबाट हामीले मान्छे उठाएका छौँ, यहाँ होइन राजविराजबाट, लानबाट, तेह्रथुमबाट, ताप्लेजुङबाट सडकमा भएको बेवारिसी मान्छेहरूलाई हामीले उठाएर ल्याएका छौँ र उपचार गरेका छौँ। र हामी यति गरिरहने मान्छेले नीति निर्माणमा भोलि पुग्न पायौँ भने, पार्लियामेन्टमा हामी पुग्न पायौँ भने, राज्य संयन्त्र हामीले चलाउन पायौँ भनेदेखि चाहिँ जनताको पक्षमा, आम जनताको पक्षमा, आम नागरिकको पक्षमा र अझ विपन्नहरूको पक्षमा, सुकुम्बासीहरूको पक्षमा हामीले निर्णय गर्छौँ कि अनि माथि काठमाडौँमा बसेर, महलमा बसेर चाहिँ कालो चस्मा लाएर बुद्ध एयरबाट मेरो क्षेत्र यो भनेर हेर्ने, दूरबिन बोकेर आउने मान्छेहरूले गर्छन् भन्ने कुरामा तपाईँहरूले जनतालाई बुझाउन सक्नुभयो। र साथीहरू, अब यस क्षेत्रको अहिलेको चुनाव वास्तवमा गठबन्धनमय छ। यहाँ समस्याहरू छन्। समस्या के छ भन्नुहुन्छ भने धेरै नेकपा एमालेका साथीहरू अब यो सुनील शर्माको यो टिम हार्छ कि क्या हो भनेर चिन्तित देखिनुहुन्छ। जित्नुपर्छ, यस्ता सोसाइटीमा राम्रा काम गर्ने मान्छेहरू जित्नुपर्छ भन्ने छ धेरै साथीहरू। गाउँमा जाँदा थाहा हुन्छ, सामान्य 46 पछाडि जीवनमा कहिले रुखमा भोट नहालेका मान्छेहरूले लेखेर राख्नुहोस्, 25% मान्छेहरूले हामीलाई भोट हाल्नुहुन्छ, कसैले रोकेर रोकिनेवाला छैन। तर समस्या कहाँनिर छ भनेदेखि काङ्ग्रेसभित्र पनि हाम्रो अरू पार्टीमा पनि आफ्नो समस्या होला, हाम्रै पार्टीभित्रका केही केही साथीहरू छिटफुट सङ्गठित रूपमा होइन, छिटफुट साथीहरू यो म र सुनील शर्माले जित्ने हो कि भनेर आत्तिनु भएको छ। दुईवटा फरक छ। त्यस कारणले त्यस्ता असन्तुष्ट साथीहरूलाई पनि अब हाम्रो साथीहरूबाट टिम बनाएर, कमिटी बनाएर त्यसलाई पनि हामीले सम्झाउनुपर्छ। र गाउँ गाउँमा गएर तपाईँहरूले गाउँमा पनि भेट्नुहुन्छ नि त, कयौँ साथीहरू घरमा नपुगेको कारणले असन्तुष्ट हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले सम्झाउनुपर्छ र गठबन्धनको औचित्य पनि तपाईँहरूले बुझाउनुपर्छ। म यसबारेमा पनि बोल्न चाहन्छु। अलिकति धेरै अगुवा साथीहरू भएकोले मैले थोरै टाइम लिएँ है त। नेकपा माओवादीको साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूले यो क्षेत्रमा अहिले सिट पाउनु भएको छैन, तर पनि एकदम इमान्दार ढङ्गले उहाँहरू लाग्नु भएको छ। म देखिरहेको छु, उहाँहरूको अनुहार रिड गर्न सकिन्छ। उहाँहरूलाई पनि आदेश छ कि सुनील शर्मा हारिहाल्ने हो कि लक्ष्मी सर हारिहाल्नुहुन्छ कि होइन, कतै यसको अब्जस भोलि हामीले टिकट नपाएको कारणले कहीँ हामीलाई पाइहाल्ने हो कि भङ्ग भएको पार्लियामेन्टलाई रिइन्स्टेट गरेर चुनावै नलडिकन हामीले माओवादीका साथीहरूलाई लिएर गएर पार्लियामेन्टभित्र छिराएको क्या इतिहास के होइन? काङ्ग्रेस र माओवादी त्यहाँबाट मिल्या हो कि? बिचमा गिरिजाबाबु राष्ट्रपति हुने बेलामा प्रचण्डजीहरूले अलिकति कता कता कसो कुरा सुन्नुभयो, त्यहाँबाट खचखचिएको सम्बन्ध अब फेरि आएर के भयो, पुनश्च हामी त्यो बिन्दुमा पुगेका छौँ। कहाँ पुग्यौँ? हिजो गिरिजाबाबु र प्रचण्डजीहरूले जहाँबाट सुरु गर्नुभएको थियो, 12 बुँदे सम्झौता सुरु गर्नुभएको थियो र जहाँनिर ट्र्याक मिस भएको थियो त्यो मिस भयो है भनेर त्यसलाई चाहिँ अब दुइटै पक्षले रियलाइज गरेर आज हामी कहाँ छौँ? अब हाम्रो एलायन्स पुनश्च त्यही ठाउँबाट सुरु गर्नुपर्छ र बृहत्तर नेपाल, शान्त नेपाल, विकसित नेपाल र यो हामीले बनाएको नेपाली जनताले प्रतिनिधि पठाएर हाम्रै दाईहरू हुनुहुन्छ यहाँ चण्डी दाईहरू गएर बनाएको यो राष्ट्रको पक्षमा, आम नागरिकको पक्षमा, श्रमजीवीको पक्षमा, गरिबहरूको पक्षमा, सुकुम्बासीको पक्षमा बनाइएको यो संविधान, महिलाहरूको पक्षमा 33% महिलाहरूलाई आरक्षित गरेर बनाइएको यो संविधानको रक्षाको निम्ति माओवादी र इमान्दार राष्ट्रप्रेमी, देशलाई माया गर्ने नेसनलिस्ट फोर्सहरू जो नेकपा एमाले भित्र पनि हुनुहुन्थ्यो ती साथीहरू र माओवादी र काङ्ग्रेसको बिचको समायोजन र फ्युजनबाट मात्रै सम्भव छ भन्ने कुरा सर्वपक्षीय रियलाइज भएको हुँदाखेरि यो एलायन्स बनेको हो। र यो एलायन्स अहिले रातारात भाग खान, यो गर्न त्यो गर्न, ट्याकटुक चेस खेले यस्तो यता र उता गर्ने मन्त्री हाल्नको लागि बनाएको। तपाईँहरू क्लियर हुनु जरुरी छ। केपी ओलीको सत्ताको कन्टिन्युएसन भएको भए तपाईँले आज यहाँ यसरी बोल्न पाउनुहुन्न थियो। तपाईँले हेर्नुभयो नि कोरोनाका कालमा चाहिँ तपाईँको चाहिँ 2 रुपियाँका मास्कलाई चाहिँ 55 रुपियाँमा बेचिएको, $1 आउने किट जो चाहिँ विश्व बजार चाहिँ युनिसेफले, युएनले, युरोपियन युनियनले, भारतीयले, चाइनिजले निःशुल्क दिएका किटहरूमा 15-15 हजार रुपियाँ उठाएको सुन्नुभयो, हेर्नुभयो, भोग्नुभयो नि, पछि आएर 5-5 5500 उठाउनुभयो भने तपाईँहरूलाई अर्को एउटा नयाँ कोरोना थपेर तपाईँहरूको चाहिँ जो पैसा सोसेर यो देशलाई र जनतालाई कङ्गाल बनाउने नयाँ नयाँ षड्यन्त्रहरू हुन सक्थे। त्यस कारणले यो केपी ओलीको सत्ता ढाल्नुपर्छ भनेर माधव नेपाल कमरेडहरू र उहाँहरूका मित्रहरूले, साथीहरूले जुन आँट गर्नुभयो, आफ्नो राजनीतिक जीवन सक्ने गरी आँट गर्नुभएको छ उहाँहरूले। आम विकासका पक्षमा यहाँ के चाहिएको छ जनतालाई? धेरै ठुलो कुरो चाहिएको छैन हेर्नुहोस्, त्यो ठुलो कुरो बोलेर फाइदा पनि छैन हेर्नुहोस्। यहाँ जम्मा जम्मी 3-4वटा कुरा हो। के चाहियो? सडक नपुगेका ठाउँहरूमा सडक चाहियो, कमसेकम ग्राभेल सडक। ग्राभेल भइसकेकोहरू सडकको हकमा त्यसको स्तरलाई स्तर उन्नति गरेर के चाहियो? पिच रोड चाहियो, होइन? स्कुलहरू, सरकारी स्कुलहरूको अहिलेको एजुकेसनको जे लेभल छ त्योभन्दा बेहतर बनाउनु पर्यो। त्यसको निम्ति सबभन्दा ठुलो एक्सपर्ट को होला? 38 वर्ष पढाएको मान्छे नहुने, 38 वर्ष पढाएको मान्छे चाहिँ नहुने, जसले जिन्दगीमा स्कुलमा गएर मास्टरी नै गरेको छैन, 4 वर्ष चलाएको छैन, त्यसले बनाएर हुन्छ नीति? के हुन्छ भन्नुहोस् त? हुँदैन नि। त्यस कारण नीति निर्माण पनि अब हाम्रा भानुभक्त दाइले बनाएको नीति र लक्ष्मी सर र हामीले बनाएको नीतिमा आकाश जमिनको फरक हुनेवाला छ। तपाईँहरू धेरैलाई थाहा छ। म स्वयं झापा जिल्लाको दुम्से भन्ने ठाउँमा नारायण बरालको घरमा मेरो बुवा आमा काम गर्न बस्नुहुन्थ्यो र म एउटा सुकुम्बासीको गरिब बच्चाको छोरो, अनि म स्वयं सुकुम्बासीको छोरालाई चाहिँ जो तपाईँहरूले नपत्याउने, सुकुम्बासीका समस्याको चाहिँ जो समाधान हुनुपर्छ भन्ने धनी पूजा चाहिन्छ पनि भन्ने होइन, सुकुम्बासी बस्तीमा बाटो छैन भन्ने, बिजुलीका पोल छैन भन्ने, एजुकेसनमा चाहिँ त्यहाँ समस्या बच्चा स्कुल जान पाएन भन्ने, उपचार गर्दाखेरि समस्या छ भनेर भन्ने, अनि एउटा सुकुम्बासीको पीडा बुझ्न सक्ने जो सुकुम्बासीको रियल सुकुम्बासीको छोरो हो। मेरो त सुकुम्बासीभन्दा पछाडि यहाँ बेलबारीमा आएर 17 कट्ठा जग्गा थियो जम्मा 17.5। त्यति बेला पनि हामी त बुवालाई उपचार गर्नलाई पैसा नभएर हाम्रो आफन्तहरूले पैसा उठाएर चाहिँ भेला पारेर हामीलाई दिँदाखेरि म चाहिँ रुँदै रुँदै ट्रेनमा चढेर के अरे चाहिँ सिलगढीबाट न्यु जलपाइगुडीबाट चाहिँ भेलोर गएर बुवालाई ठिक पारेर लिएर आयो। यी हाम्रो बहिनी चाहिँ यिनका बाबुले पनि हामीलाई पैसा चाहिँ त्यति बेला साफ दिए। अब त्यस्तो दर्दनाक जिन्दगी बिताएर आएको एउटा सुकुम्बासीका छोराले सुकुम्बासीको बारेमा समस्या बुझ्छ कि अहिले काठमाडौँमा 2-4 अरब पैसा कमाएर बसेका साथीहरूले बुझ्छ? तपाईँ हेर्नु होला, मङ्सिर 4 गते पछाडि काउन्टिङ सुरु हुन्छ। तपाईँहरू राम्रो ढङ्गले, सशक्त ढङ्गले हामी तिनटै पार्टीका साथीहरू खट्यौँ भने भानुभक्त दाईको 30,000 भोट कट्नेवाला छैन, 1.5 लाख भोट छ यहाँ, 1,52,000, 1,25,000देखि 1,30,000 पोलिङ हुन्छ। त्यसमा भानुभक्त दाईको 30,000 कटेन भने अर्को 5-7 हजार मात्र रेखा थापाको आयो भने बाँकी अरू बाँकी रहेका सानातिना इधर उधर स्वतन्त्रमा चाहिँ अर्को 3-4-5 हजार मत गयो भने बाँकी कति रहन्छ मत? हेर्नु होला, फरक ठुलो हुनेवाला छ। तर हौसिनु भयो भने उल्टो हुनेवाला छ। तपाईँहरू नहौसिनु होला। अहिले नेकपा एमालेको साथीहरूले भोट हाल्दैन भन्ने कुरा तपाईँ बिर्सिनु होला। धेरै एमालेका साथीहरू हामीलाई भोट हाल्न तयार हुनुहुन्छ, फ्रस्ट्रेसन छ।
किन फ्रस्ट्रेसन छ भन्नुहुन्छ भने बालेन शाहले काठमाडौँमा चुनाव जिते आम पार्टीहरूको विरुद्धमा खास एउटा मेसेज हो त्यो। यहाँ करप्सन भयो, लिडरसिप जिम्मेवार भएन, गएका नेताहरूले पनि धेरै करप्सन गरे भनेपछि एउटा नयाँ मान्छेलाई, एउटा नयाँ फेसलाई दिउँ न त। त्यहाँ दुईवटा मेसेज दिए, एन्टी करप्सन है र अर्को चाहिँ पोलिटिकल पार्टीहरूलाई दिएको एउटा मेसेज थियो। त्यहाँ बस्ने मान्छेहरू हरेक घरमा एउटा एमए पास गरेको मान्छे छ काठमाडौँ। त्यत्र बुझेका मान्छेहरूले कसलाई जिताए? बालेन शाहलाई जिताए। बालेन शाहले त त्यो चुनाव अगाडि त केही पनि गरेको थिएन नि, त्यो फेसबुकै काण्ड त हो त्यति बेला खास होइन। र तपाईँहरूको अगाडि त हामी 10 बालेन बराबरको रोल मोडल त यहीँ अगाडि छौँ त। यहाँ माताजी हुनुहुन्छ इटलीमा, त्यो राम्रो पुराण पढ्नुहुन्छ नि राधिका दास, गएर सोध्नुहोस् उहाँले चलाएको अर्फन सेन्टरको चाहिँ निःशुल्क उपचार कसले गर्छ? यो तपाईँको अगाडि उभिएर बोलिरहेको मान्छेले गर्छ। भनेको 10 बालेन त हामी भएनौँ, यहाँ लक्ष्मी सर म नै 10 बालेन भएँ त। चाहिएको करप्सन नगर्ने नेता हो, करप्सन गरेकै छैन है। अब चाहिएको समाजसेवी मान्छे हो, हामीले जति समाजसेवाहरूले रेयरै गरेका छन् है। खल्तीबाट पैसा हाल्न 2 करोड 30 लाख रुपियाँ हाल्न 10 वर्ष अगाडि मैले त्यहाँ चाहिँ त्यो बेतौला सिमसारभन्दा तल जाने पिच रोड बनाइदिएको, गएर हेर्नुहोस्। जुन बेला यो क्षेत्रमा म पोलिटिक्स गर्दिनथेँ, पार्टी गाउँमा गर्थेँ, यो कुरा तपाईँहरूले जनतालाई बुझाइदिनु पर्यो। भनेपछि तपाईँहरूले खोजे जस्तो, आम नेपाली जनताले खोजे जस्तो रोल मोडल नेता है, एउटा स्वास्थ्य, एउटा शिक्षा, एउटा शिक्षाविद, एउटा स्वास्थ्यविद त हामी नै छौँ त। अब तपाईँहरूले पस्केर कसरी भनिदिनुहुन्छ, आम जनमानसमा कसरी पुर्याइदिनुहुन्छ भन्ने कुरासँग हाम्रो मतान्तर कति हुन्छ भन्ने कुरा त्यसले निर्णय गर्छ।